भ्रष्टाचार विरुद्ध सरकार कठोर कदम चाल्न पूर्ण रूपमा तयार रहेको प्रधानमन्त्री सुशीला कार्कीले स्पष्ट गर्नुभएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा सिंहदरबारमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री कार्कीले भ्रष्टाचार उन्मूलनका लागि सरकार जुनसुकै हदसम्म पनि कडा कदम चाल्न तयार रहेको दृढता व्यक्त गर्नुभयो। उहाँका अनुसार सुशासनको अभियानलाई रोक्ने कुनै पनि शक्ति अघि झुक्ने अवस्था रहँदैन। प्रधानमन्त्री कार्कीले स्मरण गराउनुभयो कि यो सरकार चुनावी सरकार मात्र नभई सुशासन र भ्रष्टाचारको अन्त्यको मागसहित भएको जेनेजी आन्दोलनको जगमा निर्माण भएको सरकार हो। प्रधानमन्त्रीका अनुसार भ्रष्टाचार नियन्त्रणका लागि राज्यका सबै संयन्त्रहरू सक्रिय भइसकेका छन्। उहाँले भन्नुभयो, जेएनजीको माग र अपेक्षा अनुसार आशातीत उपलब्धि हासिल हुन समय लाग्ला, तर भ्रष्टाचार विरुद्ध जुनसुकै हदसम्मको कठोर कदम चाल्न पनि सरकार पछि हट्ने छैन। हालै सरकारलाई प्रत्यक्ष परोक्ष रूपमा धम्की दिने केही तत्त्व सक्रिय भएको उल्लेख गर्दै उहाँले फेरि जोड दिनुभयो, यस दिशामा चालिएका कदमबाट अत्तालिएर कतिपय तत्त्वले धम्काए पनि हामी डराउँदैनौँ। प्रधानमन्त्रीले सम्बन्धित निकायका पदाधिकारी राष्ट्रसेवकहरूलाई कुनै पनि दबावमा नपरी व्यावसायिक स्वतन्त्रता र साहसका साथ आफ्नो जिम्मेवारी पूरा गर्न आग्रह गर्नुभयो। जेनेजी आन्दोलनले उठाएको संरचनात्मक सुधार र सुशासनको अपेक्षा तत्काल पूरा नहुन सक्छ, तर सरकारले कदम दर कदम कठोर नीति लागू गर्दै भ्रष्टाचार मुक्त शासनतर्फ तीव्र गतिमा अगाडि बढ्नेछ। सरकारको यी कडा घोषणासँगै अब जनताले यसको व्यावहारिक कार्यान्वयनलाई नजिकबाट हेरिरहेका छन्। राज्य संयन्त्रको सक्रियता र प्रधानमन्त्रीको स्पष्ट प्रतिबद्धताले भ्रष्टाचार विरुद्धको अभियान नयाँ चरणमा प्रवेश अवश्य गर्नेछ, हामीले आशा गरौँ। दर्शकबिन, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ हामीलाई फेसबुक वा टिकटकबाट हेर्दै हुनुहुन्छ भने कृपया फलो गर्न नछुटाउनुहोला। धन्यवाद।